अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चुडामणि शर्मा विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। अकुत सम्पत्तिबारे बयानका लागि बोलाउँदा फरार भएपछि अख्तियारले शर्माको उपस्थिति बिना नै मुद्दा दायर गरेको हो। गैरकानुनी रूपमा ४ करोड 29 लाख रुपैँया आर्जन गरेको अभियोगमा अख्तियारले शर्मा र उहाँकी श्रीमती कल्पना उप्रेती शर्मालाई प्रतिवादी बनाई मुद्दा दर्ता गरेको हो। अख्तियारले शर्मा सरकारी सेवामा प्रवेश गरेपछि उनको आम्दानी भन्दा ४ करोड रुपैँया बढी रकम खर्च गरिएको अभियोग पत्र पेश गरेको छ। निजामती सेवा प्रवेश गरेपछि शर्माको खर्च ७ करोड 93 लाख तथा आम्दानी र श्रीमतीको बचत गरी जम्मा ३ करोड 63 लाख 72 हजार देखिएको अख्तियारको दावी छ।
961 भएको र उहाँले चाहिँ जग्गा खरिद, घर निर्माण, आन्तरिक सजावट, बहुआयामिक परामर्श केन्द्रमा लगानी लगायतका काम कारबाहीमा चाहिँ जम्मा 7,93,27,085 रुपियाँ चाहिँ खर्च गरेको देखिएको र जाँच अवधिको आर्जन तथा खर्च हेर्दा चाहिँ आयभन्दा बढी खर्च गरेको रु 4,29,54,124 को चाहिँ स्रोत खुल्न नआएको भनेर भ्रष्टाचार निवारण ऐन अनुसार चाहिँ आरोपपत्र दायर हुन आएको छ।
शर्मालाई अब विशेष अदालतले उपस्थितिका लागि 15 दिनको म्याद दिनेछ। शर्मा विरुद्धको अभियोग ठहर भएमा 2 वर्ष कैद, बिगो अनुसारको जरिवाना र त्यसरी आर्जन गरेको सम्पत्ति समेत जफत हुने कानुनी व्यवस्था रहेको छ। शर्मा महानिर्देशक रहँदै कर फर्स्यौट आयोगमा हुँदा भ्रष्टाचार गरेको अभियोगमा अख्तियारले यसअघि नै पहिलो मुद्दा दायर गरिसकेको छ। उक्त मुद्दामा 1 करोड धरौटी बुझाएर शर्मा तारिकमा छुट्नु भएको थियो।